प्रत्येक दिनमा चार युग हामीले भोगेका हुन्छौँ। बिहानै उज्यालो हुने बित्तिकै कसैलाई पनि झगडा गर्न मन लाग्दैन, लाग्छ? आजको दिन मेरो राम्रो बितोस् है, आजको दिन शुभ होस् है, शान्तिले बितोस् जस्तो लाग्छ। दिन बित्दै गयो। यो बिहानै उज्यालो हुने बेलाको समय कुन बेला हो थाहा छ? सत्ययुग हो, सत्ययुग। 9-10 बज्न लाग्यो, छोराछोरीलाई स्कुल पठाउनु पर्ने, गाईबस्तु होला नि या व्यापार होला, बिजनेस होला, कता के हो, मानव कि त्रेतामा झरो, अलिक चिन्ता बढ्न, कथा सुन्न जानुपर्ने। अरूतिर त 10 बज्दा भक्त आउनुहुन्थ्यो, अलिक टाढा भएर पनि होला, पूर्वतिर भएर होला। राधे राधे। यहाँ चाहिँ 10 भन्दा 11 हुँदो रहेछ, 11 भनेको भए 12। एकजना गुरुजीले भन्नु, गुरुजी 11 बजीदेखि गरेको हुन्थ्यो नि, भक्तजन 11 बजी आउँछन् भन्दै हुनुहुन्थ्यो। अब 11 बजीदेखि गरेको भए 12 बजी आउनुहुने रहेछ। त्यस्तो पनि हुन्छ, ल ठिकै छ। 10-11 बज्न लाग्यो, मानव हामी त्रेतामा झर्छौँ अरे। अनि 2-3 बज्न लाग्यो दिउँसो, काम गर्दा गर्दा शरीर थकित, छोराछोरी आउने बेला भयो, के खाजा दिने के गर्ने, आजको काम कस्तो रह्यो, कमाइ कति हुन्छ हुँदैन, चिन्ता भयो, दुविधामा छ प्राणी। मनुष्य द्वापरमा आयो, खुत्रुक्कै द्वापरमा झरो। बेलुका घर फर्केर आउने बेला भयो, छोराले के ल्याउनु भनेको थियो, छोरीले के ल्याउनु भनेको थियो, कमाइ कति भयो, दिनभरि कति दुःख गरियो, खटियो, खाइयो खाइएन। घरमा आउँदा छोराछोरीले या पत्नीले ल्याउनु भरे भनेको कुरा ल्याउन सकिएन, गोजी खाली हुँदै आयो भने घरमा आइपुग्दा के हुन्छ? कलह हुन्छ, कलह। त्यही हो कलियुग। राधे राधे। एउटै दिनमा चार युग छ कि छैन? चार युग पनि हामीसँगै छ है भक्त।